हल्का बाइक देखाउने हो नि त हैन, चर्ती कला के, मेरो चर्ती कला हेर्ने, मेरो चर्ती कला। मैले नयाँ बाइक किन्न त नसोचौँ, म बिचराको जिन्दगी है, ससुराल पनि जान नपाउँदाको पीडा। के गर्नु, मेरो प्यारी दिदीहरूलाई पनि धेरै धेरै मिस गरिरहेको छु। यो भ्लगतर्फ नै म भनिदिँदैछु कि मेरो दिदीहरूलाई एकदमै धेरै धेरै मिस गरिरहेको छु। हाई एभ्रिवान, नमस्ते, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog. Oh my god, लामो समय पश्चात भ्लग गर्दैछु। सो समय पनि कति बज्यो त? समय भनेको अहिले 5:15 भयो है त, 5:15 भयो साथीहरू। अनि म चाहिँ लामो समय पश्चात भ्लग ल्याउँदैछु। दसैँदेखि यता दुईवटा मात्रै भ्लग गरेको छु, काम गरेको, अनि अरू उपरान्त खासै कामहरू पनि गर्न पाएको छैन। सो कारण के त भन्दाखेरि मैले चाहिँ बाइक, मैले पुरानो साधन चाहिँ बेचेर अर्को साधन, अर्को बाइक लिएको छु नि त। त्यसकारण पनि अलिकति भ्लगहरू ल्याउन ढिलो ढिलो भइरहेको छ। कल आयो यार मेरो, भ्लगहरू ल्याउन एकदमै ढिलो भइरहेको छ। सो कारण चाहिँ के त भन्दाखेरि साथीहरू, म स्पष्ट तपाईँहरूलाई भन्ने छु है त, यो मैले कामहरू पनि खासै राम्रो गर्न पाइरहेको थिएन। अनि अर्को कुरा मैले चाहिँ बाइक बेचेको छु क्या, अनि बाइक बेचेँ मैले रिकन्डिसनमा बाइक बेचेँ होइन। अनि त्यस पश्चात मैले यो बाइक लिएको है, यो बाइक चाहिँ मैले व्यक्तिबाट लिएको साथीहरू है। अनि व्यक्तिबाट लिएको यो साथीहरू, यो पनि सेकेन्ड ह्यान्ड हो है। फेरि मैले नयाँ बाइक किन्न त नसोचौँ, अबको अर्को जुनीमा चाहिँ नयाँ बाइक किन्न सक्छु कि भन्ने आशा छ। तर यो अहिलेको जुनीमा चाहिँ सायदै मैले नयाँ बाइक किन्न सक्दिनँ होला, किनकि होइन त्यही हो। अनि सो कारण त मैले भ्लगहरू ल्याउन एकदमै गाह्रो भइरहेको छ। त्यसैले यो बाइक किने पश्चात आज अहिले चाहिँ म भ्लग गर्दैछु। समय त पनि तपाईँहरूलाई भनिहालेँ, समय भनेको 5:30 हुन लागेको छ बेलुकाको। अनि अहिले चाहिँ म कता जाँदैछु भन्दाखेरि अहिले चाहिँ म साखु जाँदैछु है त, साखु। अनि साखु जाँदैछु। अनि सो त्यही नै हो, सम्पूर्ण सन्चै हुनुहुन्छ होला होइन। अनि सम्पूर्णले दसैँ पनि राम्ररी मनाउनु भयो, बिताउनु भयो होला सायदै, आशा छ। र फेरि अब दसैँ पश्चात तिहार पनि अब लागिसकेको छ। पर्सि आज पर्सि चाहिँ भाइटिका होला सायदै। अनि सम्पूर्णलाई चाहिँ हाम्रो शुभ दीपावली अनि आउँदै गरेको शुभ दीपावली, छठ पर्वको सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु साथीहरू। अनि तिहार पनि आइसकेको छ साथीहरू होइन। अनि राम्ररी तिहार मनाउनु होला। देउसी भैलो पक्कै पनि खेल्नुपर्ने हुन्छ, अनि पक्कै पनि खेल्नु पनि हुन्छ होला सायद, आशा राखौँ। अनि म चाहिँ अहिले सो त्यही नै हो, अब अरू कुरा के गर्ने होइन। अनि यति लामो कहाँ समय, लामो दिन मैले भ्लग पनि गर्न पाएको थिइनँ। अनि एकैचोटि अर्को बाइक, यो बाइक तपाईँहरूले हेरेर पनि चिनिसक्नुभयो होला। यो बाइक चाहिँ एफजेड हो, V2 होइन। अनि यो बाइक मैले लिइसकेको छु। अनि यो पनि पुरानो नै हो है साथीहरू, सेकेन्ड ह्यान्ड हो। अनि अब नयाँ बाइक चाहिँ अलिकति किन्नलाई पनि अलिक धेरै पैसा चाहिन्छ नि त। अब हामीले इएमआई गरेर साध्य पनि छैन नि त, अब इन्कम सोर्स छैन। इएमआई गर्दा त हुन्छ, हुन त डाउन पेमेन्ट गरेर दिन त दिन्छ मान्छेले, तर सोरुमले, तर पनि मैले चाहिँ सकिनँ, किनकि अब इएमआई गरेर इन्कम सोर्स पनि छैन, खर्च त्यत्तिकै छ है। अनि सो त काठमाडौँमा बसेर साध्य पनि छैन कि हामीले भन्ने हो भने आफैलाई पालिनु पनि धेरै गाह्रो छ नि त। अनि सो कारण त मैले सेकेन्ड ह्यान्ड लिन बाध्य भएँ साथीहरू होइन। अनि यो बाइक लिए पश्चात आज भ्लग स्टार्ट गर्दैछु। अनि अब यो तिहारभरि काम हुँदैन, तिहार पश्चात लगातारै काम गर्नेछु। अनि अर्को कुरा साथीहरू, म तपाईँहरूलाई केही पनि जानकारी गराउन चाहन्छु भने मैले पठाउ पनि नगरेको लगभग धेरै नै भयो कि, 7-8 दिन जति त भइ नै सक्यो। अनि मैले बाइक चाहिँ किन बेचेको भन्नुहुन्छ भने त्यसले पनि राम्रै कमाउँदै थियो भन्ने कतिको सोच होला होइन। कमाइ एकदमै राम्रो थियो।
वास्तवमा मैले बाइक बेच्नुको मुख्य कारण भनेकै अब कमाइ चाहिँ राम्रै गर्दै थियो है, तर पनि किन बेचेँ होला त? किनभने त्यो बाइकको अलिकति के चाहिँ मलाई मन नपरेको पार्ट्स भन्छ त म तपाईँलाई। राइडर बाइक राम्रो पनि थियो, लुक्स पनि राम्रो छ, अनि पावर पर्फर्मेन्स पिकअप पनि राम्रै छ है भन्ने हो भने, तर पनि अलिकति त्यसको के चाहिँ कम छ भने तपाईँको भाइब्रेसन बढी दिने क्या साथीहरू है, भाइब्रेसन बढी दिने। अनि लङ रुट हिँड्दाखेरि अर्थात् लामो यात्रा गर्दाखेरि चाहिँ अलिकति स्पिड पनि हामीलाई नपुग्ने क्या, खुल्ला बाटोमा पनि अब त्यति धेरै स्पिड नपुग्ने, अनि स्मुथ अलिकति स्मुथ कम क्या त्यो। अब कति बाइकहरू चाहिँ स्मुथ हुन्छ नि त यो चलाउँदाखेरि, अनि त्यो चाहिँ ओभरै धेरै भाइब्रेसन दिने भएको कारणले चाहिँ मैले त्यो बाइकलाई चाहिँ मैले बेचेको साथीहरू होइन। अनि यो बाइक चाहिँ लिन बाध्य भएँ। अनि यो बाइक पनि मैले जे होस् फर्स्ट टाइम चढ्दैछु, पहिला 220 चढेको पहिला चाहिँ मैले, अनि अहिले चाहिँ यो बाइक तत्कालीन लिएको हो। यो बाइक लिएको मैले धेरै भएको छैन है साथीहरू, यो बाइक लिएको मैले 3 दिन जति भयो। अनि यो बाइक मैले पास पनि गरिसकेको हो होइन। अनि यो बाइक मेरो नाममा आइसकेको छ। अनि यो बाइकबाटै केही समय काम गरौँ न त भन्ने हिसाबले मैले यो बाइक लिएको होइन, मेरो बाइक बेचेर। अनि सो कारण त्यही नै हो, मैले बाइक बेच्नुको मुख्य कारण भनेको अलिकति लङ रुट लङ यात्रा गर्दाखेरि अलिकति समस्या चाहिँ के थियो भने ओभर स्पिड नचल्ने, अनि स्पिड हाँक्दाखेरि पनि भाइब्रेसन बढी दिन्थ्यो कि, त्यस कारण चाहिँ मैले बाध्य भएर बेचेको हो होइन। भने कमाउने बाटो चाहिँ त्यही नै राम्रो है साथीहरू। यदि कोही व्यक्तिहरू अब होइन पठाउ इनड्राइभ गर्ने सोच गर्दै हुनुहुन्छ अथवा कति त गर्दै हुनुहुन्छ होला, गर्दै हुनुहुन्छ भने पनि अथवा गर्ने सोच गर्नुभएको भए पनि तपाईँहरूलाई यदि बाइक ल्याउनु छ भने राइडर अति उत्तम छ होइन, राम्रो छ। मैले बेचेँ भन्दैमा तपाईँहरूले पनि बेच्नुपर्छ, किन्नु हुँदैन भन्ने कुरा होइन। राइडर यति धेरै राम्रो छ कि कमाउनको लागि, किनकि त्यसको माइलेज पनि 50 प्लस छ के, 50 चाहिँ नेट दिन्छ होइन, 50भन्दा माथि पनि छ त्यो बाइकको माइलेज। राम्रो मेन्टेनेन्स गरेर चलायो भने चाहिँ साँच्चीकै राम्रो छ क्या त्यो राइडर बाइक चाहिँ, तर अलिकति स्पिड कम हुन्छ अनि भाइब्रेसन दिन्छ क्या बढी, त्यस कारण चाहिँ मैले बेचेको होइन भने साँच्चीकै भन्यो भने राइडर एकदमै राम्रो छ। राइडरले पनि मैले धेरै काम गरेँ। अनि त्यही हो साथीहरू, अरू कुरा त छोडिदिउँ होइन, त्यस कारण चाहिँ मैले बेचेको राइडर होइन भने राइडरमा त्यस्तो कुनै पनि कम्प्लेन छैन है साथीहरू। अनि इनड्राइभ पठाउ गर्न चाहनुहुन्छ भने त्यही पनि किन्दा हुन्छ। हुन त आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ नि त, यो बाइकलाई यो गर्छु भन्ने कुरा पनि हुन्छ। ओ my God, के हो यार बाटो। अनि अब सो त्यही नै हो, हेर्दै गर्नु होला है साथीहरू। अनि म चाहिँ लागेँ अब भने रात पनि पर्न लागेको छ, साखुज्जो गएर फर्किनु पर्नेछ क्या साथीहरू। र त्यही नै हो साथीहरू, अब तत्कालीन मोरङ जानेवाला छु। अनि मोरङ चाहिँ अब किन जाने भन्नुहुन्छ भने मोरङ चाहिँ मेला भर्न जाने है त, मेला भर्न, बराजी मेला सम्पूर्णलाई थाहा होला पक्कै पनि, लेटाङमा रहेको बराजी मेला, बराजी मेला भनौँ, वाराङ्गीको बराजी मेला भनेको बराजी धाम जानुपर्ने हुन्छ। अबको 4-5 दिन नभए नै 6 दिनसम्म पछि चाहिँ हामी पक्कै पनि जान्छौँ होला। यो बाइकमा मैले आज चाहिँ भ्लग गर्न पाएँ, मतलब यो बाइक किनेदेखि मैले आजै मात्र यस भ्लग सुरुवात गर्दैछु यो बाइकबाट है साथीहरू। आजै भ्लग गर्न सुरु गर्दैछु। टाइम पनि रात पर्न लागेको छ साथीहरू। बिहान दिउँसो किन भ्लग गरेन सोच्दै हुनुहुन्छ होला। अब बिहान दिउँसो त छुट्टै काममा व्यस्त भएँ, भ्लग गर्ने स्थिति थिएनन् मेन त, अनि त्यही भएर पनि अलिकति मैले भ्लग गर्न पाइनँ। तर अब अहिले चाहिँ भ्लग गर्दैछु, सो इभिनिङ टाइम पनि हो। आजको यो भ्लग चाहिँ छोटो मिठो हुन्छ है, छोटो अनि मिठो गर्नेवाला चाहिँ भ्लग। तपाईँहरूले सम्पूर्णले हेरेर अन्तिमसम्म हेर्नु होला, के के हुन्छ कस्तो हुन्छ सम्पूर्ण डिटेलली अपडेट म तपाईँहरूलाई दिने नै छु साथीहरू। साथीहरू म त दसैँमा पनि ससुराल जान पाइनँ, किनकि धेरै टाढा पनि छु अनि बच्चाहरूको पनि स्कुल छुट्टी एकदमै छोटो समय भएको कारणले चाहिँ म जान पाइनँ ससुराल। अनि तिहारमा पनि त्यस्तै उस्तै भइहाल्यो क्यारे, अर्को साल जानुपर्ने हुन्छ ससुराल। ससुराल गएर दह्रो बस्ने योजना थियो, ससुराल गएपछि 10 दिन त सधैँ नै बस्ने बानी हो, तर यसपालि चाहिँ ससुराल पनि जान पाइनँ। अनि बिचरा म बिचराको जिन्दगी है, ससुराल पनि जान नपाउँदाको पीडा। के गर्नु, यस्तै छ जिन्दगी यार। सोचे जस्तो जिन्दगी कसको चाहिँ हुन्छ र यार। सायदै बिल गेट्सको पनि सायद सोचे जस्तो जिन्दगी नहोला हौ, उसलाई पनि तनाव होला क्या पैसा बढी भएर। हामीसँग चाहिँ पैसा नभएर तनाव, हामीलाई चाहिँ बिल गेट्स चाहिँ पैसा भएर तनाव हुँदै होला के। सब पैसा पैसा भन्दै पैसाको पछि पर्दा पर्दै बुढो भइयो, पैसा एक रुपियाँ कमाउने होइन साथीहरू, कसम भन्ने हो भने। अनि ससुराल जाने समय पनि नपाउने कि हामी जस्तो बेरोजगारी मान्छे है।
होइन होला, के हो?
के भन्नु यार, के भन्ने के, जिन्दगी पनि के भन्ने के, अनौठो छ यार साथीहरू, कसम भन्ने हो भने यति धेरै गाह्रो हुन्छ साथीहरू होइन। अब पैसाको अभावमा जिउनु भनेको साँच्चीकै लास्टै रड्डी हो क्या खास भन्ने हो भने। के गर्नु, फेरि यो गाडी अगाडि गएपछि तनाव हुन्छ यार मलाई, धुलो खुवाएर त्यस्तै आँखा बन्द गरेर हिँडाउनु पर्छ, आँखा बन्द गरेर हिँडाउँदाखेरि गाडीसँग ठोक्यो भने बर्बाद। अब यो बाइक हातमा पनि आएको छैन कि, भर्खर चलाउन थालेको नि त यो बाइक त। अब हातमा आउनलाई पनि समय लाग्छ नि त बाइकहरू त होइन। अनि अब के गर्नु, चलाउनु त परिगयो। अनि म चाहिँ अब कहाँ पुगेँ त भन्दा थली काटिसकेँ, साँखो गएर चाहिँ फर्किनु पर्ने हुन्छ। साँखो जाँदा जाँदै म भ्लग पनि इन गर्न सक्छु साथीहरू, किनकि रात पर्नेवाला छ नि त। रात परेको भ्लग के हेर्नु होइन। तर साँखु बाटो चाहिँ लास्टै खुल्ला हुन्छ है साँच्चीकै भन्यो भने यो काठमाडौँमा साँखोको बाटो लास्टै खुल्ला हुन्छ क्या। स्पिड कुदाउनलाई चाहिँ मस्त हुन्छ, तर म चाहिँ स्पिड कुदाउँदिनँ साथीहरू, म त स्पिड त मेरो त हुँदैन, म त एकदम होइन हुन्छ नि 40-50 जाने हो। टाढो यात्रा गर्दा चाहिँ अलिकति स्पिड हान्नै पर्छ, किनभने अलिक खुल्ला पनि हुन्छ र बाटो पनि टाढा हुन्छ नि त। म चाहिँ यसपालिको दसैँ काठमाडौँमै माने यो फर्स्ट टाइम, अनि फर्स्ट टाइम तिहार पनि काठमाडौँमै मान्नेवाला छ साथीहरू। अनि भाइटिका पनि दामी हुनेवाला छ। मेरो त साँच्चीकै भन्यो भने आफ्नो दिदीहरूको हातबाट टिका नलगाएको भन्ने हो भने समथिङ 9-10 वर्षसम्म, 10 वर्ष जति भइसक्यो क्या लगभग। अब यसपालि चाहिँ फर्स्ट पहिलोचोटि नै होला, प्रथमचोटि नै होला जेठी दिदीको हातबाट टिका लाउनेवाला छु। अनि बाँकी कुरा चाहिँ म अपडेट गर्नेछु। अनि मेरो कान्छी दिदी, माइली दिदी बाहिरतिर हुनुहुन्छ, उहाँहरूसँग भेट नभएको त लगभग अलिक लामो समय पनि भइसक्यो र उहाँहरूको अब आउँदाखेरि प्रायः जस्तो छुट्टी लिएर आउनुहुन्छ, अनि यस्तो चाडबाड भेट्नुहुन्न, त्यसकारण पनि हाम्रो खास चाहिँ यस्तो हुन्छ नि, यो फेस्टिभलहरूमा चाहिँ भेटघाट हुँदैन। के गर्नु, मेरो प्यारी दिदीहरूलाई पनि धेरै धेरै मिस गरिरहेको छु। यो भ्लगतर्फ नै म भनिदिँदैछु कि मेरो दिदीहरूलाई एकदमै धेरै धेरै मिस गरिरहेको छु। यसपालिको तिहार के भयो, यसपालिको तिहारमा टिका लाउन नपाए के भयो त, अर्को वर्षको तिहार छँदैछ नि होइन मेरो प्यारी दिदीहरू। अनि यसपालि चाहिँ जेठीको हातबाट टिका लाउनेवाला छु। अनि माइली र कान्छी बाहिरै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु। अब आउने साल पक्कै पनि लाइन्छ होला, आशा गरौँ। लामो समय पनि भयो, अब यस्तै हो जिन्दगी, सोचे जस्तो कहिले कसैको हुँदैन होइन। अब कति छोरी चेलीको हात खाली हुन्छ, कति माइतीहरूको निधार खाली हुन्छ, यो त 100% हो। तर पनि के गर्नु, दुःख होइन, चिच्याएर हुँदैन, रोएर हुँदैन, मन दुखाएर हुँदैन, मन बुझाउनु पर्छ। किनभने यो एउटा भनौँ न एउटा बाध्यता पनि हो कि, किनभने अब अर्काको देशमा बसेर होइन, अब नेपालमा आएर टिकाकै लागि आउने कुरा पनि त भएन होइन, अब गाह्रै हुन्छ। त्यसैले अब अर्को पटक पक्कै पनि आशा गर्नेछु, गर्दैछौँ, पक्कै पनि होला होइन। अब तिहार भनेको यस्तै हो, दसैँ पनि रमाइलो नै भयो भनौँ न। अब काठमाडौँमा चाहिँ मेरो फर्स्ट टाइमै थियो, राम्रै भयो, किनभने यता नै हुनुहुन्थ्यो जेठी दिदीहरू हुनुहुन्छ नि त। अनि हाम्रो काकीको छोरी, काका काकीको छोरीहरू पनि यतै हुनुहुन्छ, त्यसकारण चाहिँ अलिकति रमाइलै भयो भनौँ न। नयाँ ठाउँमा नयाँ अनुभव लिँदाखेरि दसैँको राम्रै भएको थियो। अब तिहार कस्तो हुन्छ, तिहारलाई पनि हामी हेर्नेछौँ। साथीहरू साँखो आइपुग्न लागे होइन, रात पनि परिसक्यो, पारी जङ्गल देखिरहेको छ दृश्य, पारीको दृश्य भनेको भक्तपुरको दृश्य हो होइन, भक्तपुर जिल्ला पर्छ उता पारीतिर।
अनि यो साँखु चाहिँ काठमाडौँ नै पर्छ भन्ने मैले सुनेको कता कता हो कि होइन, तर होला सायद। अनि अब रात ट्याक्कै रात पर्यो है हजुरहरू, रात परिसक्यो है। यो चाहिँ मेरो FZ V2 है त साथीहरू, FZ version 2 है त, FZ V2 होइन साथीहरू। भोलि दिउँसो चाहिँ मजाले भ्लग गरेर देखाउनुपर्छ साथीहरू है, अहिले रात परिसक्यो। सो अब मेरो नयाँ बाइक भनौँ न, मैले पहिलाको बाइक बेचेर यो बाइक लिएको हो। अनि लुक्स चाहिँ यस्तो छ साथीहरू होइन, यो मोडिफाई गरेको छैन भनौँ न। अब अलिकति यसलाई स्टिकरहरू हाल्यो भने चाहिँ सायदै राम्रै देखिन्छ होला, म गर्नेवाला छु। अनि आजको मेरो भ्लग भनेको यस्तै हो, हल्का बाइक देखाउने हो नि त होइन, चर्ती कला के, मेरो चर्ती कला हेर्ने, मेरो चर्ती कला। ल काठमाडौँको तिहार यस्तो हुन्छ साथीहरू। यो चाहिँ उसको झिलझिले है। आमा कसम के देखेको यार। ल है साथीहरू, तिहार आइसकेको छ। तिहारमा त म त यस्तो राति राति उदो हिँड्दैछु। अनि मेरो बाइकको हालत यस्तो छ है। ल राम्ररी हेर्नु है मेरो बाइक साथीहरू, राम्ररी हेर्नु है निहालेर कस्तो छ यो बाइक। सेकेन्ड ह्यान्ड हो, अब राम्रै छ, त्यस्तो नराम्रो त छैन। म नयाँ बाइक चढ्न नसक्ने रहेछु बिचरा, म बिचरा है, सेकेन्ड ह्यान्ड बाइकमै जिन्दगी जाने भयो, केही छैन। आजको यस्तो छ है त। ल साथीहरू, मैले बाइक चाहिँ देखाइहालेँ तपाईँहरूलाई। रात परिसके, रात परे तापनि भोलि चाहिँ म मजाले उज्यालोमा तपाईँहरूलाई देखाउँछु है त। यो बाइकको लुक्स कस्तो छ त। नयाँ बाइक भएको भए त झन् खतरा दामी देखाउँथ्यो भिडियो, तर के गर्नु अलिक लाज लाग्छ नि त। सेकेन्ड ह्यान्ड बाइक नै, सेकेन्ड ह्यान्ड बाइक त अलिक लाज लाग्छ क्या।
होइन होला।
तर पनि मलाई लाज साथ छैन, आफ्नो सम्पत्ति आफ्नो मर्जी, देखाउनु पायो नि त, देखाउन त पायो नि होइन साथीहरू। त्यसैले म तपाईँहरूलाई सार्वजनिक गरेको है त मेरो सम्पत्ति। पहिलाको बाइक र अहिलेको बाइकको लुक्समा के डिफ्रेन्ट पाउनुभयो त्यो कुरा तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। अब पहिलाको बाइक र यसको होइन भन्यो भने अब पहिलाको बाइक पनि हिरै थियो भनौँ न। हिरो भएर के गर्नु बिचरा अब होइन। अब यो बाइक आज चढिँदैछ, अब एक महिनापछि अर्को बाइक चढ्ने सोख हुन्छ। सेकेन्ड ह्यान्डै भए पनि म चेन्ज गर्छु क्या बाइकहरू चाहिँ, किनकि नयाँ किन्न नसकौँला तर पनि सेकेन्ड ह्यान्ड किन्न त सकिन्छ नि त होइन, सस्तो मस्तो। अनि त्यही भएर चाहिँ मैले बाइक पनि देखाइहालेँ साथीहरू। र साथीहरू अब बाँकी कुरा गर्दै गरौँला, रात पनि परिसकेको छ। अनि म त साँखु पुग्न लागेको थिएँ त, साँखु पुग्न लागेको छु साथीहरू। त्यही नै हो साथीहरू होइन, जिन्दगीमा आफूमा जे छ त्यसैमा रमाउनु पर्छ भन्ने एउटा उखान सुनेको छु क्या। त्यसैले म एकदमै धेरै खुसी छु यो बाइक किने पश्चात मन हल्का शान्त हुन्छ होइन। अलिकति खुसी भयो भने, दुखी भयो भने चाहिँ मन भारी हुन्छ, मन खिन्न हुन्छ, अनि रुनु मात्रै मन लाग्छ, एकान्तमा बस्न मन लाग्छ। तर त्यस्तो होइन, त्योभन्दा त बेटर त खुसी रहनुपर्छ, ह्याप्पी रहनुपर्छ है साथीहरू। ल है साथीहरू, अब के गर्नु, यस्तै छ जिन्दगी है। अब भने मैले भ्लग इन गर्दा जाँदैछु म, अनि सम्पूर्ण चाहिँ यो भ्लग हेरेर सम्पूर्णले चाहिँ इन्जोय पक्कै पनि गर्नुभयो होला आशा छ, गर्नु पनि हुनेछ। र बाँकी कुरा चाहिँ भोलिको भ्लगमा हामी गर्नेछौँ। अहिलेलाई चाहिँ यो भ्लगलाई म इन गर्दैछु साथीहरू। फेरि पनि लास्टमा चाहिँ म के भन्छु भने, फेरि पनि अन्त्यमा म के भन्छु भने यहाँहरूलाई तपाईँहरू सम्पूर्णले यो च्यानललाई सब्सक्राइब गरी मात्र छुट्नु होला है साथीहरू। बाँकी भ्लगहरू यस्तै यस्तै भ्लगहरू फेरि पनि म ल्याउने गर्नेछु। सदा चाहिँ यस्तो भ्लग त गर्ने नै हो, सधैँ राम्रो भ्लग आउँछ भन्ने हुँदैन, सधैँ नराम्रो भ्लग आउँछ भन्ने हुँदैन, तर पनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। यदि सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले सधैँ नै यस्तो भ्लगहरू चाहिँ हेर्न पाउनुहुनेछ। सम्पूर्णमा छुट्न चाहन्छु। फेरि पनि अन्त्यमा चाहिँ सम्पूर्णलाई शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले चाहिँ यो भ्लगलाई इन गर्दैछु साथीहरू। Bye everyone.